यो पार्टी राम्रो हुन्छ भने हामीले केही आफ्नो व्यक्तिगत तर्फबाट पनि योगदान गर्नुपर्छ भनेर यसरी बसिरहेका छौँ। दुर्गा हरिहर, मेरो घर पाल्पा जिल्ला। हामी महाधिवेशनको अब अन्तिममा चरणमा आइसकेका छौँ। केही ढिला भएकै हो, किनभने यो प्राविधिक कारणले गर्दाखेरि अहिले हामीले अनलाइन भोटिङ, इलेक्ट्रिक भोटिङ गर्दाखेरि ढिला भएको हो। विदेशमा हुने हाम्रा साथीहरूले पनि मतदान गर्नुपर्छ भनेर हामीले भनेको हुँदा 2-3 घन्टा उहाँहरूको पर्खाइमा हुँदाखेरि पनि एनाउन्स गर्न हिजो केही ढिला भएको हो। यसको लागि अब अन्यथा लिनु हुँदैन। र मलाई विशेष गरी के खुसी लागेको छ भने देशैभरिबाट, क्षेत्रबाट, भूगोलबाट उम्मेदवारी दिँदै गर्दाखेरि भूगोलबाट 5जना, एउटा प्रदेशबाट 5जना आउँदै गर्दाखेरि करिब करिब सबै प्रदेशहरूमा महिलाहरूको सङ्ख्या धेरै छ। म आफू पनि महिला भएको कारणले र महिलाहरू राजनीतिमा अगाडि आउनुपर्छ भन्ने मलाई लागेको थियो र हिजोको परिणाम सुन्दाखेरि मलाई निकै खुसी लागेको छ। राम्रो छ, ठिक छ। हामीले पार्टी बलियो गराउनुपर्छ र अब हामी दोस्रो चरणको निर्वाचनको लागि हामी मतदान गर्नको लागि यहाँ उभिराखेका छौँ। दोस्रो चरणमा पनि हामीले राम्रो नेतृत्व छानेर हाम्रो पार्टीलाई बलियो गराएर लानुपर्छ भनेर हामी लगभग 8-9 दिन भइसक्यो यहाँ बसेका छौँ र फाइनल नहुँदासम्म हामी अब यहीँ नै रहनेछौँ।
कहाँ बस्नुभएको छ?
हामी बाहिर होटलमा बसिराखेका छौँ। व्यवस्थापन गऱ्यौँ, सहयोग गऱ्यौँ, साथीहरूलाई म्यानेज गरेर बसिराखेका छौँ।
ए,
यो देश, यो पार्टी राम्रो हुन्छ भने हामीले केही आफ्नो व्यक्तिगत तर्फबाट पनि योगदान गर्नुपर्छ भनेर यसरी बसिराखेका छौँ।
खर्च सकिसकेका साथीहरूलाई पनि सहयोग गर्नुभयो?
हजुर, सकिसकेकालाई सहयोग गरेका छौँ। हामीले 5000 रुपियाँ उठाउनुपर्छ शुल्क भनेर निर्णय गरेका थियौँ। सभापतिज्यूले यो विषयमा केही कुरा गर्नुभयो। त्यस कारणले गर्दा
ऐच्छिक बनाइएको शुल्क?
उहाँहरूलाई दबाब दिनु हुँदैन भन्ने हुँदाखेरि हामीले लुम्बिनी प्रदेशबाट सबै जिल्लामा रकमहरू फिर्ता गरिदिनलाई हामीले जिल्ला सभापतिज्यूहरूलाई भन्यौँ र 5000 रुपियाँ हामीले लिएनौँ, निःशुल्क नै गरायौँ।